नमस्कार दर्शकवृन्द, नेपाली टेलिभिजन युरोपको एउटा विशेष कार्यक्रम एनटिभी विशेषको नयाँ श्रृङ्खलामा तपाईँहरू सबैलाई हार्दिक स्वागत अभिवादन। म ध्रुवराज रियाल। दर्शकवृन्द, नेपाली टेलिभिजन युरोपबाट तपाईँले हरेक हप्ताको यही बार र यही समयमा हेर्दै आउनुभएको कार्यक्रम एनटिभी विशेषमा हामीले बेलायतको नेपाली समाजभित्रको चासो, महत्त्व र सरोकारका विषयमा सार्थक बहसको प्रयत्न गर्दै आइरहेका छौँ। दर्शकवृन्द, बेलायतको नेपाली समुदायमा भइरहेको वृद्धिसँगै यही समुदायभित्र खुलेका नेपाली सङ्घ संस्थाहरूको सङ्ख्या पनि अहिले सयौँ पुगिसकेको छ। यही नेपाली समुदायभित्र विभिन्न जात जातिका नेपालीहरूले जातीय सङ्घ संस्था खोलेर सञ्चालन पनि गरिरहेका छन्। यी जातीय सङ्घ संस्थाहरूले ती जातिभित्रको सद्भाव र लाई अभिवृद्धि गर्नका साथै आफ्नो संस्कृतिलाई संरक्षण गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेका छन्। तर जातीय सद्भाव फैलाउँदै गरेका ती जातीय सङ्घ संस्थाहरूले कतै नेपाली समुदायभित्रको सद्भावलाई चाहिँ कमजोर बनाउँछन् कि भन्ने चिन्ता पनि बेला बेलामा हुने गरेको छ। समग्र यिनै विषयहरूमा आधारित रहेर आजको कार्यक्रममा मसँग छलफल गर्नको लागि बेलायतमा रहेका नेपाली जातीय संस्थाहरूमध्येको सबैभन्दा ठुलो तमुदी युकेका नवनिर्वाचित अध्यक्ष रामचन्द्र गुरुङ, उहाँ समुदायमा सूर्य गुरुङका नामले पनि परिचित हुनुहुन्छ। उहाँ आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सबभन्दा पहिला तपाईँलाई तमुदीको नयाँ अध्यक्षमा निर्वाचित हुनुभएकोमा हाम्रो तर्फबाट बधाई पनि छ।
धन्यवाद हजुर।
तपाईँ केही साता पहिला तमुदीको अध्यक्ष बन्नुभएको खबर जति बेला बाहिर आयो नि, त्योभन्दा केही दिन अगाडिदेखि तमुदीमा अध्यक्ष बन्नका लागि निकै ठुलो हानथाप चलिरहेको छ, खिचातानी पनि भइरहेको छ, रातारात मिटिङहरू भइरहेका छन्, बेलाहरू भइरहेका छन् भन्ने खबरले पनि यहाँको मिडियामा निकै ठुलो ठाउँ पाएका थिए।
हजुर।
एउटा सामाजिक संस्थाको पदमा पुग्न पनि यति ठुलो मेहनत गर्नुपर्दो रहेछ है।
त्यो सही कुरा हो। किन भन्दा अब संस्था ठुलो हो, त्यसले गर्दाखेरि अब ठुलो संस्था भएपछि थुप्रै सङ्ख्या पनि धेरै हुने भयो र आफ्नो विचार चाहिँ सबैसँग हुने भयो र तमुदीमा दुःख गर्ने व्यक्तिहरू पनि त्यति नै हुनुहुन्छ र पोस्टमा बसेर काम गर्छु भन्ने, जस्तो अध्यक्षमै बसेर अथवा उपाध्यक्षमै बसेर काम गर्छु भन्ने पनि थुप्रै चाहिँ हाम्रो तमुदीमा निस्किसकेका छ र गर्न सक्ने खुबीका साथीभाइहरू पनि थुप्रै हुनुहुन्छ। तर म चाहिँ 2000 हाम्रो जुन विधानमा 2000 भनेर लेखिएको छ, तर 99देखि नै म चाहिँ आबद्ध छु। सुरुमा म झन्डै 5 वर्ष जति मैले स्वयंसेवक काम गरेँ, कुनै पनि पदमा नबसिकन।
हजुर।
त्यसपछि गएर अहिले चाहिँ इकाइ भन्ने चलन छ, त्यति बेला चाहिँ सामाजिक सचिव भन्ने चलन थियो। अल्डरसट, फार्म र क्याम्बरली एरिया चाहिँ मैले हेर्ने थिएँ। सामाजिक सचिव 2 वर्ष गरेँ। त्यसपछि गएर फेरि सचिव गरेँ, सचिव 1 वर्ष गरेँ। त्यसपछि फेरि मैले चाहिँ कार्यवाहक महासचिव गरेँ। त्यति बेला चाहिँ महासचिव सन्मान गुरुङ भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो घरायसी कारणले गर्दाखेरि 1 वर्ष मात्रै महासचिव गर्नुभयो।
त्यसपछि तपाईँ कार्यकारी भएर।
त्यसपछि मैले कार्यवाहक महासचिव गरेँ। त्यसपछि गएर फेरि मैले महासचिव 2 वर्ष गरेँ। त्यसपछि गएर उपाध्यक्ष गरेँ। त्यसपछि गएर फेरि उपाध्यक्ष गरेँ र अहिले चाहिँ के अरे अध्यक्षमा छु।
हो, तपाईँले यो संस्था स्थापना कालदेखि निकै सक्रियताका साथ काम गरिरहनु भएको रहेछ।
हजुर
सबै पदमा बसेर काम गरिसकेपछि अध्यक्षका लागि तपाईँ उपयुक्त क्यान्डिडेट पनि हुनुहुन्थ्यो होला।
हजुर।
तर जस्तो मैले बुझ्न खोजेको, तपाईँको संस्थामा मात्र होइन, अन्य सामाजिक संस्थाहरू पनि जो यहाँ छन् तिनीहरू सामाजिक संस्था छन्, सामाजिक क्षेत्रमा विभिन्न कामहरू पनि गरिरहेका छन्, उदाहरणीय कामहरू पनि। तर सामाजिक संस्थाहरूमा पनि पदमा पुग्नको लागि किन मान्छेहरू यति मरिहत्ते गर्छन् अथवा पदबाट बाहिर बसेर सामाजिक क्षेत्रमा योगदान गर्न सम्भव रहँदैन? जस्तो तपाईँले पनि सुरुका 5 वर्ष त स्वयंसेवीकै रूपमा काम गर्नुभएको रहेछ नि, जस्तो पदमा बस्दा र पद बाहिर बसेर काम गर्दाखेरि के फरक हुन्छ?
होइन, पदमा बसेर काम गर्दा अलिकति जिम्मेवारी पनि हुने भयो। एउटा कुरो चाहिँ पदमा नबसेपछि त्यति साह्रो जिम्मेवारी कुरो पनि नहुने भयो। तर सुरुमा म 5 वर्ष मैले कुनै पोस्टमा पनि नबसिकन काम गरेँ र त्यसपछि मलाई सामाजिक सचिवमा बसिदिनु पर्यो भनेर चाहिँ तमुधीकै हाम्रो संस्थापक अध्यक्ष लगायत अरू साथीहरूले 3-4 जना साथीहरूले चाहिँ फोन गर्नुभयो मलाई र त्यसपछि ल बसिदिनुहोस् तपाईँ भनेर भन्नुभयो।
हजुर।
त्यही अनुरोधमा म बसेँ। त्यसपछि पदमा बसिसकेपछि त्यसपछि फेरि क्रमबद्ध चाहिँ अब सम्पूर्ण अब तमुधीको आजीवन सदस्यहरू, साधारण सदस्यहरू र अन्य तमु वर्गहरूले पनि माथि चाहिँ अब काम गर्दै गएको क्रममा माथि बढ्न पर्यो भन्ने किसिमको समर्थन गर्यो।
सबैले समर्थन गर्नु, ल ठिकै छ।
त्यही कारणले गर्दाखेरि म चाहिँ हजुर
तपाईँसँग तमुदीमा यति लामो समयसम्म महत्त्वपूर्ण पदमा बसेर काम गरेको अनुभव त छँदैछ।
हजुर
यो बाहेक चाहिँ तपाईँसँग त्यस्ता केही विशेषताहरू छन्, तपाईँसँग त्यस्ता केही खुबीहरू छन्, त्यस्ता केही क्वालिटी छन् जसले चाहिँ तपाईँलाई तमुदीको अध्यक्ष बनायो अथवा सबैले चाहिँ तपाईँलाई विश्वास गरेर सर्वसम्मत रूपमा तमुदीको नयाँ अध्यक्षमा निर्वाचित गरे जस्तो लाग्छ तपाईँलाई, तपाईँको विचार?
हजुर होइन, अब पल्टनमै हो भनेदेखि अब पेन्सनै पाक्ने बेला पनि भयो होइन र, 16 वर्षै लगभग पुगिसक्यो। र त्यसपछि गएर अब एउटा बच्चै जन्मे पनि 16 वर्ष पुगेपछि 16 वर्ष ठिटो भन्ने अथवा ठिटी भन्ने चलन छ नि। भनेपछि त्यो कारणले गर्दाखेरि पनि उपाध्यक्ष 4-4 वर्ष बसिसकेपछि धेरै लाइफ मेम्बरहरू बाट चाहिँ मलाई चाहिँ अध्यक्षमा बसिदिनु पर्यो, यत्रो वर्ष चाहिँ तपाईँले दुःख गरिसक्नुभयो, बसिदिनुहोस् भनेर चाहिँ आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू र चाहिँ कार्य समितिका साथीहरू र भूप अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरूबाट त्यो किसिमको चाहिँ मलाई सल्लाह आयो। सल्लाह आएपछि मैले पनि सोचेँ हो उहाँहरूको कुरो ठिक हो, मतलब म त्यो के अरे म चाहिँ अगाडि बढ्छु।
अनि तपाईँ जे जसरी भए पनि 2 वर्षको लागि अध्यक्षमा सर्वसम्मत रूपमा चयन हुनुभएको छ।
हजुर
तपाईँसँग त्यस्ता मुख्य योजनाहरू अथवा कार्यक्रमहरू के छन्? तपाईँले यो 2 वर्षको अवधिमा तमुदीको अध्यक्षको रूपमा के काम गर्नुहुनेछ?
हजुर।
हाम्रो दर्शकहरूलाई स्पष्ट बताइदिनुहोस् न।
मेरो मेन एम भनेको नै तमुधीको मोर्गेज फ्री गराउने हो। त्यो चाहिँ मेरो यो 2 वर्षको अवधिमा भवनलाई हजुर मोर्गेज अझै केही तिर्न बाँकी छ, झन्डै 70 to 80 हजार जति छ होला मेरो आफ्नो
यो तमुदीको भवन जुन छ, कति तिर्न बाँकी छ? यसको चाहिँ कुल चाहिँ कति बजेटको यो भवन हो, कस्तो यसबारेमा?
4,25,000 पाउन्ड थियो र अरू चाहिँ तिरिसक्यो हामीले
हजुर, तपाईँहरूले खरिद गर्नुभएको चाहिँ कहिले, कति वर्ष अघि खरिद गर्नुभएको थियो?
4,25,000।
होइन, कति वर्ष पहिला चाहिँ तपाईँहरूले किन्नुभएको थियो भवन?
ए रिटायर मेजर लालबहादुर गुरुङ उहाँको पालामा हो।
हजुर।
त्यति बेला म कार्यवाहक महासचिव थिएँ त्यति बेला।
ए भनेपछि केही वर्ष, 5-6 वर्ष भइसके।
हजुर हजुर भइसक्यो, 7-8 वर्षै भइसक्यो।
हजुर, 7-8 वर्ष भयो।
हजुर
हजुर।
त्यो बेलादेखि अहिलेसम्म 4,25,000 अरू चाहिँ तिरिसक्यौँ हामीले, झन्डै 70 to 80 exactly त थाहा भएन, त्यति जति तिर्न बाँकी छ।
हजुर। हजुर हजुर, अराउन्ड त्यति। हजुर,
हजुर त्यो चाहिँ मेरो आफ्नो 2 वर्षको अवधिमा मेरो मेन लक्ष्य चाहिँ त्यही नै छ।
त्यो चाहिँ क्लियर गर्ने चाहिँ तपाईँको लक्ष्य छ।
हजुर त्यो गर्नलाई चाहिँ म आजीवन सदस्यहरूको सङ्ख्या बढाउने र त्यसपछि गएर नेपालदेखि अलिकति वरिष्ठ कलाकारहरू ल्याएर के अरे कार्यक्रम देखाएर त्यो कार्यक्रमबाट उठेको रकमले चाहिँ सङ्कलनले चाहिँ मोर्गेज फ्री गराउने।
हजुर। ए।
त्यसपछि गएर अलिकति हाम्रो तमुहरूमा पनि अलिकति व्यापारीहरू, साहु महाजनहरू भनौँ न, उहाँहरूबाट अब डोनेसन को चाहिँ पनि मैले त्यो चाहिँ आफ्नो विचार गरेको छु र मागेर त्यसपछि गएर तमुधीको चाहिँ फ्री गराउने।
र तपाईँहरूले त्यति 70-80 हजार लगभगको हाराहारीमा भनेपछि ठुलै बजेट भयो।
हजुर
तपाईँसँग अहिले अलिकति कोष जम्मा भइसकेको छ कि अब त्यो सबै रकम चाहिँ अब पछि नै जम्मा गर्ने चाहिँ तपाईँको योजना छ?
अनि केही रकम त हाम्रो अब ब्याङ्कमा छँदैछ के अरे तमुधीको, तर हजुर
र यो बेलायतको चाहिँ सबैभन्दा ठुलो जातीय संस्था पनि भनिन्छ, सर्वसाधारणको चासो पनि होला, तमुदीले धेरै पैसा उठाउँछ भनेर समाजमा चर्चा पनि गर्ने गरिन्छ।
हजुर
तपाईँहरूसँगको कोष चाहिँ कति छ नि?
यसो छ, तमुधीले यसरी पैसा विभिन्न कार्यक्रमहरू गरेर उठायो बढी भन्ने पनि छ, नभएको पनि होइन। तर ती कुराहरू चाहिँ रिस्क कार्यक्रम गर्ने बेलामा रिस्क पनि धेरै नै छ क्या हामीसँग, खर्च पनि एकदमै छ। एक्जाम्पल गोर्खा कपमा रन गर्ने बेलामा पानी परिदियो भने एउटा सोध्दै नसोचेको अब पानी परिदियो, दिन राम्रो हुनु थियो अथवा पानी परिदियो भने मानिस त नुहाउने भयो नि, नुहाइदिएपछि हजारौँ पाउन्ड त घाटा लाग्ने भयो नि।
तपाईँहरूलाई हजारौँ पाउन्ड घाटा लाग्छ।
त्यस्तै नेपाली मेलामा पनि त्यही हो।
त्यस्तै हुन्छ।
हजुर, त्यस्तै हुन्छ। हजुर, त्यो रिस्क पुरै।
तपाईँसँग अहिले चाहिँ कोष चाहिँ कति छ भन्न खोजेको, तपाईँहरूसँग पैसा चाहिँ कति छ तमुदीमा?
हजुर, झन्डै हामीसँग लगभग त्यही 25 to 30 हजार त्यो छ होला। तर त्यो पैसा चाहिँ हाम्रो फेरि लाइफ मेम्बरहरूको हो। फेरि जुन लाइफ मेम्बर बन्छ नि, एक हस्बेन्ड एन्ड वाइफ बन्यो भने 400 पाउन्ड तिर्नुपर्छ हामीले एकजनाले। जस्तै मैले 400 पाउन्ड तिरेर म लाइफ मेम्बर बनाएको छु। सिङ्गल लाइफ मेम्बर बन्नलाई 250 पर्छ, एउटा साधारण सदस्य बन्नलाई चाहिँ 10 पाउन्ड पर्छ। गर्दाखेरि त्यो पैसा जम्मा भएर राखेको हो, त्यो पैसा चाहिँ हामीले चलाउँदैनौँ।
ए हजुर।
किन भन्दा भोलि एक्जाम्पल कालले त ठुलो सानो त भन्दैन, मै बित्न सक्छु होइन, तर म बित्यो भने 1200 पाउन्ड दिनु पऱ्यो तमुदीले।
र हो, तपाईँहरूको संस्था यति धेरै ठुलो छ, तपाईँमा जस्तो हजारौँ पाउन्डको कारोबार पनि हुने गर्छ र स्वाभाविक रूपमा मानिसहरूले चासो देखाउनु, तिनीहरूले धेरै पैसा उठाइरहेका छन्, पैसा के भइरहेको छन्, चासो पनि हुन्छ।
हजुर हजुर
तपाईँहरूले सर्वसाधारणलाई जसले तपाईँका साधारण सदस्यहरू छन्, बेला बेलामा संस्थाको लागि भनेर पैसा पनि उठाएका होलान् प्रत्यक्ष अप्रत्यक्ष रूपमा, उनीहरूलाई संस्थाको चाहिँ आर्थिक कारोबार यस्तो छ, यस्तो अवस्था छ, हामीसँग यति पैसा छ, खर्च यति भयो, यति उठाइयो भनेर कहिलेकाहीँ पारदर्शी रूपमा देखाउने काम चाहिँ गर्नुभएको छ कि छैन?
होइन, त्यो त गरिन्छ। प्रत्येक वर्ष हाम्रो एजिएम हुन्छ, साधारण सभा हुन्छ।
हजुर।
त्यति बेला कोषाध्यक्षज्यूले चाहिँ सम्पूर्ण वर्षभरिकै आय व्यय पढेर सुनाउनुहुन्छ र चाहेको खण्डमा एउटा साधारण सदस्य किन नहोस् कोषाध्यक्षलाई चाहिँ के छ यसको तमुदीको आय व्यय सम्बन्धी कहाँ के खर्च भइरहेको छ भनेर सिधै सोध्न पनि सक्नुहुन्छ।
त्यो जानकारी माग गर्ने हो भने तपाईँहरूले उनीहरूलाई उपलब्ध गराउनुहुन्छ।
हजुर, उपलब्ध गराउन सकिन्छ।
हो। र तपाईँका यो 2 वर्षको कार्यकालका लागि कार्यक्रमहरूको बारेमा कुराकानी गर्दैछौँ त, जस्तो तपाईँले एउटा मोर्गेज फ्री बनाउने तमुदी भवनको भन्ने एउटा मुख्य लक्ष्य लिनुभएको रहेछ।
हजुर हजुर
त्यसबाहेक चाहिँ अब तमुदीले बेलायतमा आयोजना गर्ने नेपाली मेला, जुन नेपालीहरूले आयोजना गर्ने सबैभन्दा ठुलो इभेन्ट भनेर भनिन्छ, त्यस्तै गोर्खा कपमा पनि हजारौँ मान्छेहरू सहभागी हुन्छन्, त्यसमा दर्जनौँ टिमहरू सहभागी हुन्छन्।
हजुर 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 हजुर
यी तपाईँका यी ठुला ठुला कार्यक्रमहरूको निरन्तरता त अवश्य पनि गर्नुहुन्छ होला।
होइन, त्यो त निरन्तर त त्यो छँदैछ नि।
हो।
जस्तै लोसार, गोर्खा कप, नेपाली मेला अनि लाइफ मेम्बर डिनर नाइट, आजीवन सदस्यज्यूहरूलाई चाहिँ हामीले प्रत्येक वर्ष वर्षमा एकचोटि चाहिँ एउटा कार्यक्रम राखेर भेटघाट कार्यक्रम, मनोरञ्जन गराउने कार्यक्रम राख्छौँ।
हजुर।
त्यसपछि गएर फेरि एउटा तमु प्रतिष्ठान भन्ने चाहिँ हाम्रो वार्षिक कार्यक्रममा पनि छ।
हजुर।
जस्तै हिजो बेलुका मात्रै भयो त्यो तमुदीकै भवनमा हाम्रो भूप अध्यक्ष मुक्षेत्र गुरुङ संयोजक हुनुहुन्थ्यो हिजोको त्यो कार्यक्रमको। र बेलुका त्यो कार्यक्रम हो भने दिउँसो चाहिँ फेरि हाम्रो एउटा सम्पूर्ण बेलायतभरि छरिएर रहेको जुन गाउँले समाजहरू, गुरुङ समाजहरूलाई पनि हामीले के अरे बोलाएको थियौँ। र त्यसको कोअर्डिनेटर चाहिँ रिटायर क्याप्टेन राजु गुरुङ हुनुहुन्थ्यो र उहाँको सहयोगी चाहिँ जोइन्ट कोअर्डिनेटर चाहिँ हरि गुरुङ, उहाँ चाहिँ तमुदीको सचिव हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
अब आउने यो पुस 15 पछि जस्तै म इलेक्टेड भयो, उहाँ पनि इलेक्टेड चाहिँ महासचिव हुनुहुन्छ।
ए हजुर।
उहाँलाई साथ दिने चाहिँ रिटायर क्याप्टेन राजु गुरुङलाई साथ दिने चाहिँ उहाँ हुनुहुन्थ्यो। र बिहान चाहिँ हाम्रो लोसारको कार्यक्रमको मिटिङ थियो। त्यसपछि गएर फेरि गुरुङहरू सम्बन्धीको चाहिँ अन्तर्क्रिया कार्यक्रम, समाजको कार्यक्रम थियो। त्यसपछि गएर फेरि बेलुका चाहिँ हाम्रो यो प्रतिष्ठानको थियो।
प्रतिष्ठानको।
हजुर,
ए हजुर। र तपाईँहरूले तमुदीलाई च्यारिटीको रूपमा पनि दर्ता गराउनु भएको छ, के का लागि?
गरिस। हजुर, यो चाहिँ यहाँको चाहिँ कानुनी अनुसार कुनै पनि सङ्घ संस्था यदि अफिसियली रूपमा अगाडि बढाउन लागि त अब यहीँको अफिसियली रूपमा त जानु पऱ्यो नि त। त्यसले गर्दाखेरि अब हामीले फेरि यहाँ केही रकम उठेको रकमहरू नेपालमा पनि जस्तै बाढी पीडितलाई, जस्तै अब इराकमा मरेकोहरूलाई चाहिँ सहयोग,
जस्तो के कति सहयोग गर्नुभएको छ, मुख्य सहयोगहरू केही सम्झिनुहुन्छ?
म एकी नै त भन्न सक्दिनँ, तर इराकमा जुन 12 जना मरियो त्यति बेला पनि हामीले सहयोग गऱ्यौँ।
हजुर। ए हजुर।
त्यसपछि गएर धेरैचोटि चाहिँ हामीले बाढी पीडितलाई सहयोग गऱ्यौँ। यो गएकै नेपाली मेलामा पनि झन्डै कति भन्दा 2700 पाउन्ड, हजुर 2700 पाउन्ड चाहिँ जम्मा गरेर बाढी पीडितलाई, त्यसको कोअर्डिनेटर फेरि मै थिएँ।
हजुर, जम्मा गरेर नेपालका बाढी पीडितलाई सहयोग गर्नुभएको थियो। ए हजुर।
हजुर, त्यो म र त्यसपछि गएर हेमसार इकाइको अध्यक्ष जुम्काजी गुरुङ उहाँ हुनुहुन्थ्यो। हामी दुईजना भएर 2700 पाउन्ड सङ्कलन गरेर तमुदी युकेकै सातौँ कार्य समितिको अध्यक्ष हालको कमल गुरुङ उहाँ नेपाल जानुभयो र नेपालमा चाहिँ दिनुभयो।
ए दर्शकवृन्द, हेरिरहनु भएको छ कार्यक्रम एनटिभी विशेष र कार्यक्रम एनटिभी विशेषको आजको श्रृङ्खलामा मैले तमुदी युकेका नवनिर्वाचित अध्यक्ष रामचन्द्र गुरुङ सूर्य गुरुङसँग छलफल गरिरहेको छु।
हजुर,
उहाँसँगको छलफल यो विश्रामपछि फेरि जारी रहनेछ।
तमु समाज युकेको लु लोछार कार्यक्रमको हार्दिक निमन्त्रणा। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि तमुहरूको महान पर्व लोछारको पावन अवसरमा तमु समाज युकेले लोछार मनाउने भएको जानकारी गराउँदैछौँ र कार्यक्रममा बेलायतवासी सम्पूर्ण तमुहरू तथा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा उपस्थितिको लागि हार्दिक अनुरोध तथा सादर निमन्त्रणा गर्दछौँ। कार्यक्रम हुने स्थान ह्यारो लेजर सेन्टर। कार्यक्रम हुने दिन शनिबार 3 जनवरी 2015। समय 2 बजेदेखि 4 बजेसम्म लोछार पूजा, 5 बजेदेखि 11:30 बजेसम्म औपचारिक सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रम। यस वर्षको लोछार कार्यक्रममा ख्यातिप्राप्त लोकदोहोरी गायक मिलन लामा र गायिका कल्पना तमुको विशेष प्रस्तुति रहनेछ र साथसाथै स्थानीय कलाकारहरूको नाचगानले पक्कै पनि तपाईँलाई नाचौँ न सोल्टिनी नाचौँ लोछारमा भन्ने बनाउनेछ। प्रवेश शुल्क 12 वर्षसम्मकोलाई 12 पाउन्ड मात्र, 12 वर्षभन्दा माथिकोलाई 15 पाउन्ड। प्रत्येक प्रवेश शुल्कको साथमा निशुल्क खाना उपलब्ध हुनेछ। थप जानकारीको लागि निम्न व्यक्तिहरूसँग सम्पर्क गर्नुहोस्।
मैले बनाएको। मैले बनाएको हो।
मैले बनाएको हो।
मैले। मैले पनि। मैले पनि।
मैले बनाएको हो।
आइएमईलाई नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी।
हो, उहाँहरूकै विश्वासले बनाएको हो।
आइएमईलाई नेपालको नम्बर 1 रेमिटेन्स company.
Remittance company.
तमुदी युकेको लु लोछार कार्यक्रमको हार्दिक निमन्त्रणा। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि तमुहरूको महान पर्व लोछारको पावन अवसरमा तमुदी युकेले लोछार मनाउने भएको जानकारी गराउँदछौँ र कार्यक्रममा बेलायतवासी सम्पूर्ण तमुहरू तथा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा उपस्थितिको लागि हार्दिक अनुरोध तथा सादर निमन्त्रणा गर्दछौँ। कार्यक्रम हुने स्थान,
Rivermead Leisure Complex, Reading.
कार्यक्रम हुने दिन,
शनिबार 3 जनवरी 2015, 2 बजेदेखि 4 बजेसम्म लोछार पूजा, 5 बजेदेखि 11 बजेसम्म औपचारिक सांस्कृतिक र मनोरञ्जनात्मक कार्यक्रम।
समय, प्रवेश शुल्क।
एडभान्स टिकट 18 पाउन्ड, गेटमा 20 पाउन्ड।
प्रत्येक प्रवेश शुल्कको साथमा निशुल्क खाना उपलब्ध हुनेछ।
दर्शकवृन्द, कार्यक्रम एनटिभी विशेषमा यहाँलाई फेरि स्वागत छ र यहाँलाई स्मरण गराउन चाहन्छु, आजको कार्यक्रमको यो श्रृङ्खलामा मैले तमुदी युकेका नवनिर्वाचित अध्यक्ष रामचन्द्र सूर्य गुरुङसँग छलफल गरिरहेको छु। यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद। हजुर
तमुदी युके बेलायतमा बस्ने तमुहरूको साझा संस्था भनेर भनिन्छ, तर यो जातीय यस्तो सामाजिक संस्थाबाट पनि विभाजन भएर, विभाजित भएर छुट्टै नयाँ संस्थाहरू खुलेका छन्।
हजुर हजुर,
एउटा जातीय समुदायभित्र पनि यस्तो विभाजन के का लागि?
समाजमा चाहिँ आफ्नो इक्जाम्पल तमुधी भनेको एउटा सामाजिक संस्था पर्यो, जस्तै पेलुसङ भनेको एउटा धार्मिक संस्था हो, त्यसमा धेरै नै फरक छ। हामी चाहिँ धार्मिक हो, हाम्रो धर्म संस्कार संस्कृति जगेर्ना गर्छौँ, तर पनि हामी सामाजिक संस्था हौँ। तर उहाँहरू चाहिँ फुल्ली चाहिँ धार्मिक सम्बन्धी मात्रै गर्नुहुन्छ उहाँहरूले। र अर्को रह्यो एउटा हाम्रो भर्खरै 2 वर्ष 3 वर्ष पहिला भनौँ
हो।
तमु समाज युके भनेर एउटा गठन भएको छ। हो, उहाँहरूको पनि केही कुरो गल्तीहरू छन्, तमुधी युकेको पनि केही गल्तीहरू छन्, र त्यसलाई चाहिँ
यस्तो सुन्नुहोस् न, यस्तो तपाईँहरू दुईवटै समूहका, तिनवटै समूहका जस्ता उद्देश्यहरू सुन्दा कस्तो लाग्छ भने आफ्नो संस्कृतिलाई जगेर्ना गर्ने, सामाजिक सद्भाव बढाउने, सामाजिक क्षेत्रमा सानै भए पनि सहयोग गर्ने, चाडपर्वहरू सामूहिक रूपमा मनाउने, विदेशमा बसेको अवस्थामा पनि भन्ने जस्ता यस्ता साझा उद्देश्यहरू छन्।
बढाउनु
तपाईँका नियत चाहिँ एउटै जस्तो लाग्छ, तर पनि तपाईँहरू एउटै संस्थामा अट्न सक्नुहुन्न। यसमा चाहिँ तपाईँहरूलाई जस्तो पद अथवा प्रतिष्ठा अथवा मान सम्मान यी कुराहरूले फुटाइरहेका हुन् कि भन्ने चाहिँ हाम्रो बुझाइ।
त्यो त खासै त्यस्तो त होइन होला, तर पनि के भन्दा केही संस्था ठुलो भएपछि मैले हाकिनी नै भने धेरै मान्छे हुन्छन्, धेरै मान्छे भएपछि आफ्नो विचार हुन्छन्, त्यो विचारभित्र छिर्न सक्ने नसक्ने कुरो आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि तमुधी युकेको लन्डन इकाइ भनेर पहिला थियो, त्यसपछि गएर तमु समाज युके भनेर उहाँहरूले खोलिदिनु भयो। त्यो खोल्नुको कारण पनि एउटा छ कि उहाँहरूको चाहिँ घर किन्नको लागि र चाहिँ दर्ता गर्नको लागि नाम चेन्ज गर्न पर्यो भन्ने किसिमको कुरोहरू उहाँहरूले गर्नुभयो र त्यसरी चाहिँ गठन भयो। पछि गएर पछि फेरि हाम्रो तमुधी युकेले चाहिँ लन्डन इकाइ जस्तै तमु समाज लन्डन राखिदिनुहोस् भन्दाखेरि उहाँहरू मान्नु भएन। त्यसपछि गएर फेरि तमुधी युकेले फेरि लन्डन इकाइ भनेर फेरि अर्को खुलियो। तर यसमा चाहिँ म के भन्न चाहन्छु भने त हुन त विगतका भूप अध्यक्षज्यूहरूले पनि प्रयास नगर्नुभएको होइन, गर्नुभएको हो, सबैले गर्नुभएको छ।
हजुर।
कसरी हुन्छ तमु समाज युके र अथवा पेलु सङ्घ एउटै हुनुपर्छ भन्ने किसिमको प्रयत्न नगर्नुभएको होइन, गर्नुभएको छ।
भनेपछि तमुहरूका अन्य सङ्गठनहरूसँग पनि एकताको लागि तपाईँले पनि प्रयास गर्नुहुन्छ?
तर हजुर मेन चाहिँ मैले तमु समाज युके पेलु सङ्घ युकेलाई विगतको दिनका भूप अध्यक्षज्यूहरूले जुन किसिमको प्रयत्न गर्नुभएको थियो त्यसलाई पनि अझ बढी मैले चाहिँ प्रयत्न गर्नेछु र मेरो आशा छ मैले चाहिँ सफल बनाउने छु भन्ने म आशावादी छु र अरू तमुहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
हो, हामी बेलायतमा बस्ने नेपालीहरूको समुदाय सानै छ चाहिँ भने पनि यो समुदायभित्र विभिन्न जात जातिका मानिसहरू बसोबास गर्छन्, नेपालीहरू।
हजुर हजुर छन्।
तपाईँहरूले एउटा कुनै जाति विशेषको आधारमा संस्था सञ्चालन गर्नुभएको छ, त्यसै अनुसारका कार्यक्रमहरू पनि अगाडि बढाइरहनु भएको छ। यसले फरक फरक जातिका नेपाली बीच किट्टाकाट गराएको छ भनेर तपाईँहरूमाथि आरोप लाग्ने गरेको छ, त्यो तपाईँले स्वीकार गर्न सक्नुहुन्छ?
अन्त यसो हो, यो बेलायतमा मात्रै नभइकन संसारभरि नै नेपालमा र देश तथा विदेश भनौँ न जुनसुकै ठाउँमा पनि छ यो, होइन र?
छ, तर यो चाहिँ सही छ कि सही छैन भन्ने चाहिँ अर्को प्रश्न।
तमुधी यो के भन्ने
जता पनि छ छन, तर यो ठिक छ कि छैन?
छ, छैन भन्न पनि मिल्दैन, छ भन्न पनि मिल्दैन, होइन र? किन भन्दा एउटा जातीय संस्था भएपछि एउटा आफ्नो जस्तै इक्जाम्पल मगरको आफ्नो वेशभूषा संस्कृति जगेर्ना गराउनलाई उहाँहरूले गर्नुहुन्छ, त्यस्तै तमुधीले पनि गर्छ, त्यस्तै गरेर राई लिम्बूले पनि गराउँछ नि। गर्दाखेरि त्यो भन्न चाहिँ मिल्दैन। तर
हो होइन, जस्तो संस्कृति जगेर्ना गर्ने, आफ्नो संस्कारलाई निरन्तरता दिने सवालमा चाहिँ यी संस्थाहरूको प्रभाव चाहिँ समाजमा राम्रो देखिएको पनि होला।
म चाहिँ जातीय संस्थालाई मात्रै
तर एउटा जाति विशेषको भनेर एउटा संस्था खोल्ने, अर्को जाति विशेषको भनेर अर्को संस्था खोल्ने र त्यही अनुसार कार्यक्रमहरू अघि बढ्दै जाँदा त फरक फरक जातिका मानिसहरूबीच विभाजन त प्रष्टै हुने भयो नि, होइन?
हुन्छ, तर त्यो आफ्नो सोचाइमा भर पर्ने कुरो हो। म पनि सुरुमा ग्रेटर रसमर नेपाली कम्युनिटीको अध्यक्ष थिएँ, जबकि अल्डरसट फार्म र क्याम्बली एरिया भ्यामसारी एरियाको। त्यसपछि म बल्ल तमुधीमा लागेको हो। गर्दाखेरि म पनि सम्पूर्ण जनजातिलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो सोचाइ हो। त्यही अनुरूप मैले पनि ग्रेटर रसमर नेपाली कम्युनिटीमा अध्यक्ष पनि भएँ र काम पनि गरेँ। मैले झन्डै कति 3 वर्ष मैले अध्यक्ष काम गरेँ। 2 वर्ष उपाध्यक्ष गर्न नपाउँदै 1 वर्ष उपाध्यक्ष गरेँ, फेरि चाहिँ कार्यवाहक अध्यक्ष गरेँ, त्यसपछि फेरि 2 वर्ष अध्यक्ष गरेँ मैले। जस्तै तमुधीमा मैले कार्यवाहक सचिव गरेँ, त्यसपछि फेरि कार्यवाहक महासचिव गरेँ नि। त्यस्तै रसमरमा पनि त्यही हो।
हजुर हजुर।
गर्दाखेरि मैले ग्रेटर रसमर नेपाली कम्युनिटीमा पनि मैले गरेँ, ग्रेटर रसमर नेपाली कम्युनिटीतिर पनि छु भने यता एनआरएनतिर पनि म फेरि हाल चाहिँ सल्लाहकारमा छु। गर्दा
त्यो ठिकै भयो। जस्तो तपाईँले को अभिव्यक्ति सुनिरहँदा मलाई चाहिँ कस्तो अनुभूति भइरहेको छ भन्दा तपाईँहरूलाई पनि कतै कतै अनुभूति महसुस चाहिँ भइरहेको रहेछ कि जातीय संस्थाले कतै नराम्रो असर पार्छ कि अथवा यो ठिक होइन कि भने तपाईँहरूले पनि महसुस त गर्नुभएको रहेछ।
छ।
भनेपछि एउटा सबैभन्दा ठुलो बेलायतको सबैभन्दा ठुलो नेपाली जातीय संस्थाको अध्यक्षको हैसियतले तपाईँले गर्ने काममा, तमुदीले गर्ने काममा चाहिँ तपाईँहरू कसरी सचेत हुनुहुन्छ, कसरी होसियार रहनुहुनेछ जसले गर्दा चाहिँ समाज जातीय सद्भाव चाहिँ कमजोर नहोस्, सबै जातिका मानिसहरू बिचको एकता चाहिँ कायम रहिरहोस् भनेर चाहिँ तपाईँले के हेक्का राख्नुहुनेछ?
त्यसमा त्यही कारणले गर्दाखेरि हामीले नेपाली मेलाको जुन कन्सेप्ट ल्याएका छौँ, झन् त्यति बेला म महासचिव थिएँ। तमुधीको चाहिँ मेन त लोसार हो नि, तर सम्पूर्ण जनजातिलाई समेटिनको लागि त नेपाली मेलाले समेटिने भयो नि त, होइन र? त्यसले गर्दाखेरि प्लस त्यसपछि गएर फेरि फुटबलमा पनि सम्पूर्ण जनजाति हामीले समेट्छौँ। बरु हुन त त्यसो भन्न त मिल्दैन, तर पनि तमुधीले अरू जनजातिले पनि समेटिनको लागि जस्तै गोर्खा कप, नेपाली मेला गरेर पनि त अरूलाई चाहिँ समेटेका छौँ।
तर नेपाली मेलामा तपाईँले भन्नुभयो अन्य जनजातिका मानिसहरूलाई पनि समेट्नु भएको छ, त्यो साँचो पनि हो। तपाईँहरूले गर्ने नेपाली मेलामा सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्न विभिन्न जात जातिका मानिसहरू चाहिँ समुदायका मानिसहरू त्यहाँ पुग्ने गर्छन्।
विभिन्न जनजाति
तर पनि त्यसमा सबैको साझा कार्यक्रम भनिए पनि, नेपाली मेला भनेर नाम दिए पनि त्यसमा चाहिँ तमुहरूकै अलि बढी हस्तक्षेप रहन्छ, उनीहरूकै अलि बढी प्रभाव रहन्छ।
हस्ता
त्यो चाहिँ साझा कार्यक्रम होइन, त्यो जे भए पनि अरू मान्छेहरू सहभागी भए पनि मूलत त्यो तमुहरूकै कार्यक्रम हो भनेर पनि भन्ने गरिएको छ नि।
हो भने त्यसमा त आइदिनु पऱ्यो नि त, अरू जनजातिहरू पनि त आइदिनु पऱ्यो नि। हामीले त सबैलाई welcome गरेका छौँ नि, होइन र? सम्पूर्ण बेलायतवासी मात्रै नभइकन संसारभरिकै नेपालीहरू पनि आउन सक्छ। जस्तै अब जर्मन, फ्रान्स, बेल्जियम, अमेरिकादेखि पनि आउन सक्छन् नि। कसैले छेकथुन छैन। सम्पूर्ण नेपालीहरूलाई नेपाली मेलामा welcome छ। त्यति मात्रै नभइकन तमुधी युकेले गोर्खा कप लोसारमा, इभन लोसारमै पनि सम्पूर्ण जनजातिलाई हामीले welcome गर्छौँ भने अब त्यसमा कुनै छेकथुन छैन। एउटा सिर्फ
आयो भने चेकथुन गर्नुहुन्न कि अथवा कसरी welcome गर्नुहुन्छ, उनीहरूलाई निमन्त्रणा पठाउनुहुन्छ?
होइन, निमन्त्रण त त्यही हो। अब सङ्घ संस्थामा बस्नुभएको छ भने अब अध्यक्षमै लाई निमन्त्रण गरिन्छ, तर अरूलाई त गरिने कुरो भएन विशेष अतिथिमा। तर अरूलाई त मिडियातर्फ जस्तै अब नेपाल टिभी भयो, अब जस्तै एभरेस्ट टाइम भयो, नेपाली पत्र भयो, सञ्चार माध्यमबाट हामीले सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्छौँ, welcome गर्छौँ।
हुन्छ, हामी चाहिँ कार्यक्रमको करिब अन्त्यतिर आइपुगेका छौँ।
हजुर।
अन्त्यमा चाहिँ आजको यो कार्यक्रम हेरिरहनुभएका तमुदी युकेका सदस्यहरू, बेलायतको नेपाली समुदायका सदस्यहरूसँगै संसारभरका नेपालीहरूलाई तपाईँ बेलायतको सबैभन्दा ठुलो जातीय संस्थाको नवनिर्वाचित अध्यक्षका रूपमा केही सन्देश दिन चाहनुहुन्छ भने सक्नुहुन्छ।
सर्वप्रथम त यही आउँदो हाम्रो तमुधी युकेको लोसार डिसेम्बर 30 हो, तर बेलायतमा अलिकति अस्तव्यस्त हुनेको कारणले गर्दाखेरि विकेन्डमा छुट्टी नहुने भएको हुँदा, विकडेजमा छुट्टी नहुने भएको हुँदा विकेन्डमा चाहिँ हामीले चाहिँ गर्ने गरेका छौँ। जनवरी 3 मा विगतको दिनहरूमा जस्तै रिडिङ लेजर सेन्टरमै र त्यही लोसारको सम्पूर्ण देश तथा विदेशभरि छरिएर रहनुभएका तमुहरू मात्रै नभइकन अन्य सम्पूर्ण जनजातिहरूलाई शुभकामना, लोसारको शुभकामना टक्राउन चाहन्छु। र आउँदो लोसारमा पनि सम्पूर्ण तमुहरू मात्रै नभइकन अन्य जनजातिहरू पनि तमुधी युकेले गरेको लोसारको कार्यक्रममा सहभागी भई तमुधी युकेको लोसारलाई सफल पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै विभिन्न तमुधी युकेले गरेका गोर्खा कप, नेपाली मेलाका कार्यक्रमहरूमा पनि सहभागी भएर तमुधी युकेले गरेका कार्यक्रमहरूलाई सफल पारिदिनु हुनको लागि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। र यही आउँदो लोसारको पनि फेरि पुनः शुभकामना टक्राउन चाहन्छु।
हुन्छ त, हाम्रो कार्यक्रमलाई समय दिनुभयो, त्यति टाढाबाट पनि हाम्रो स्टुडियोसम्म आइपुगेर तपाईँको आफ्नो विचारहरू हाम्रो दर्शकहरूसँग सेयर गरिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। सँगसँगै भर्खरै तमुदीको नयाँ अध्यक्षको चाहिँ कार्यभार सम्हाल्दै हुनुहुन्छ, यसका लागि शुभकामना पनि।
धन्यवाद।
हवस् दर्शकवृन्द, आजको लागि कार्यक्रम एनटिभी विशेषको समय सकिएको छ। आज मैले भर्खरै मात्र तमुदी युकेको अध्यक्षमा निर्वाचित रामचन्द्र गुरुङ सूर्य गुरुङसँग छलफल गरेँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमप्रतिका प्रतिक्रिया, सल्लाह र सुझावहरू केही छन् भने तपाईँ हामीलाई पठाउन सक्नुहुनेछ। अर्को हप्ता यही बार र यही समयमा फरक व्यक्ति र फरक विषयका साथ फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।